यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मस्वरूप विष्णुका नाभिदेखि सहस्रदल अर्थात् हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गर्नुभयो। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो र उहाँसित ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णु जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठ्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोरको लडाइँ पर्यो, त्यही पनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्य देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभले, हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भनी बाचा गरे र विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरो हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचामा हारिसकेका छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। त्यो दैत्यले सबैतिर पानी पानीदेखि बठ्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मार्नुभयो। तिनी दैत्यको बोसो ठन्डामा तुसारोले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गरे। ती यिनै हुन् भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यति तलका लोक हुन्। फेरि द्वीपहरूको सृष्टि गरे। ती यिनै हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी द्वीपहरू पहिलोभन्दा दोस्रो बढी, दोस्रोभन्दा तेस्रो, दोब्बर बढी, यसैगरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे। ती यिनै हुन् छारो समुद्र, इक्षरसो समुद्र, सुरोध समुद्र, ऋतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ आग्रिद्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षु रसो समुद्रले बेरिएको छ। त्यहाँ इद्मजिम्म राजा छन्। तेस्रो शाल्मलीद्वीप सुरो समुद्रले बेष्टित छ। त्यहाँ त यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप धृतो समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं क्रोञ्चद्वीप क्षीरो समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैठौं शाकद्वीप दधि मण्डो समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्ध समुद्रले बेरिएको छ। त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजनको छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9000 योजन अर्थात् 4 कोस विस्तारका 9 वर्ष खण्ड छन्। यस्तै पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। ती यिनै हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रातक पर्वत। अनि पछि हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्राह्मण, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी सकौँला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब खुसी भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव त्यहीँ अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकको सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे अनि थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अघाउँदैन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिको सृष्टि गरे। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राष्ठा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, चिरञ्जीव, मुनिया, धोबिनी, राजहंस आदि पशुहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे।
कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, पद्मनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग यदि अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना प्रकारका अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो संक्षेपले मात्र म भन्छु, अरू पुराणबाट विस्तारले सुनौला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ त्यो भन। यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। यस्तो कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल कसरी भए त्यो कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गरी त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भन्ने नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाउनुभयो। फेरि एउटाले गरी त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गरी त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीले कसैलाई नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु, सुन भनी कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के को उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापतिमध्ये जेठा दक्ष प्रजापतिकी स्त्री बिरणी नाम गरेकी थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो, 32 लक्षण थिए, पद्मपत्र जस्ता आँखा थिए, बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनिहरू आ आफ्ना आश्रममा गए। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं सतीदेव्युत्पत्तिर्नाम द्वितीयोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।